आफूलाई बुद्धको अवतार भनेर चिनाएका रामबहादुर बम्जनलाई बालयौन शोषण गरेको कसुरमा अदालतले दोषी ठहर गरेको छ। यो कसुरमा उनलाई के कस्तो सजाय हुन्छ भनेर आगामी असार 17 गते अदालतले फैसला सुनाउनेछ। सरकारी वकिलले उनलाई कम्तीमा 14 वर्षसम्म सजाय हुनुपर्ने र पीडितका परिवारहरूलाई क्षतिपूर्ति भर्नुपर्ने माग दाबी समेत गरेको छ। गत पुस 26 गते काठमाडौँमा पक्राउ परेका उनी अहिले पनि पूर्वपक्षका लागि जिल्ला कारागार सर्लाहीमै छन्। उनले आफ्नो आश्रममा बालिकाहरूलाई दासी बनाएर यौन शोषण गर्थे। 2073 सालतिर तीमध्ये एकजनाले उनी विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्। सुरुमा त प्रहरीले खासै वास्ता गरेका थिएनन्, तर एकपछि अर्को गर्दै उजुरीहरू आउन थालेपछि प्रहरीले लिटिल बुद्ध अर्थात् रामबहादुरलाई खोज्न थालेको थियो। आश्रममा आउने अनुयायी बालिका तथा युवतीहरूलाई बन्धक बनाएर बम्जनले यौन शोषण गर्दै आएका थिए र कतिको हत्या गरेको आरोप पनि उनीमाथि छ। सर्लाही जिल्ला अदालतले 2077 सालमा असार 11मा बम्जन विरुद्ध पक्राउ पुँजी जारी गरेको थियो। त्यसपछि उनी भूमिगत भएका थिए। लामो समयसम्म पछ्याउँदै गएको प्रहरीले 2080 साल पुस 24 गते उनलाई बुढानीलकण्ठबाट समातिएको थियो। त्यसका लागि प्रहरीले अपरेसन ब्लू चलाएको थियो। 2071 साल साउनदेखि बाराको हलखोरियामा रहेको बम्जनको आश्रममा आनीका रूपमा बसेकी एक बालिकालाई उनले यौन शोषण गरेको सर्लाही अदालतमा मुद्दा परेको थियो। उनलाई बाल यौन शोषणमा मात्र होइन, हत्या, बेपत्ता पारेको, अवैध सम्पत्ति आर्जन गरेको आरोप पनि लागेको छ। बम्जनका आश्रमबाट 4 जना बेपत्ता भएको उजुरी पनि छ। नुवाकोटकी चुन्मो भन्ने 29 वर्षीय चिनमाया तामाङ, मकवानपुरका 51 वर्षीय सञ्चलाल वाइबा र डोल्मो भन्ने 30 वर्षीय फुलमाया रुम्बासँगै बाराका 34 वर्षीय सुरेश कुमार आले लगायतका व्यक्तिहरू बेपत्ता पारेको पनि बम्जनमाथि आरोप छ।